डडेल्धुराको अमरगढी नगरपालिकाले जिल्लाभित्र रहेका बेरोजगार युवाहरूलाई विभिन्न किसिमका सिप सिकाई उद्यमी बनाउन थालेको छ। बेरोजगारीका कारण वर्षेनी युवाहरू विदेश पलायन भइरहेका बेला नगरपालिकाले उनीहरूलाई विभिन्न सिप सिकाई स्वरोजगार बनाउन लागेको हो। युवाहरूलाई स्वरोजगार बनाई नेपालमै टिकाउने हेतुले बिहिबारदेखि जिल्लाका 10 जना युवतीहरूका लागि ब्युटी पार्लर सम्बन्धी 3 महिने तालिम सञ्चालन गरिएको आयोजक नगरपालिकाले जनाएको छ। सो तालिमको उद्घाटन गर्दै नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बेरोजगारीका कारण युवाहरू विदेश पलायन भइरहेको तितो यथार्थ सुनाउनुभयो।
विकराल अवस्थामा छ। अहिले हाम्रो उमेर समूहका साथीहरू अर्को मुलुक निर्माण गर्नका निमित्त श्रम खर्च गर्न बाध्य छन्, पसिना बगाउन बाध्य छन्। उहाँहरूको त्यो रहर होइन, त्यो उहाँहरूको बाध्यता हो। जसले यो मुलुकको निर्माणका निमित्त, यो मुलुकको विकासका निमित्त, यो मुलुकको समृद्धिका निमित्त श्रम खर्च गर्न चाहिराख्नु भएको थियो, जसले यो मुलुकका निमित्त पसिना बगाउन चाहिराख्नु भएको थियो, उहाँहरू बाध्य।
सरकारी जागिर खोज्दै भौतारिने परम्पराको अन्त्य गर्दै आफूसँग भएको ज्ञान, सिप र क्षमताको सही सदुपयोग गरी नेपालमै स्वरोजगार बनाउन तालिम सञ्चालन गरिएको ओझाको भनाइरहेको छ।
अब हामी सरकारी जागिरको मात्रै मुख ताक्यौँ भने त्यो सम्भावना कम छ। समाजका हरेक क्षेत्रमा रहेका व्यक्तिहरू जोसँग जुन खालको योग्यता छ, क्षमता छ, त्यो योग्यता र क्षमताका आधारमा उहाँहरूलाई आवश्यक ज्ञान सिप हस्तान्तरण गर्नुपर्छ, आवश्यक प्रविधिसँग जोड्नुपर्छ र रोजगारीका अवसर सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो तालिम आयोजना गरिएको छ। र मैले।
तालिम प्राप्त गरिसकेपछि तालिममा सिकेका ज्ञान सिपलाई व्यवहारमा उतारी स्वरोजगार बन्न पनि सबैलाई उहाँले आग्रह गर्नुभएको छ।